उज्यालो नेपाल पार्टीको अध्यक्षको पदमा कुलमान घिसिङलाई सर्वसम्मत नियुक्त गर्ने निर्णय गरिएको छ।
एउटा अन्डरस्ट्यान्डिङ, एउटा सहमति भएको थियो।
2082 साल पौष 14 गते रास्वपा र उनेपा बीच भएको सहमतिका बुँदाहरू रास्वपाले कार्यान्वयन गर्न नमानेको र एकपक्षीय रूपमा सहमति तोडेकाले उक्त सहमति भङ्ग गरिएको छ। साथै उज्यालो नेपाल पार्टीले आगामी प्रतिनिधि सभा निर्वाचन 2082 मा चिम चुनाव चिन्हमा भाग लिने निर्णय गरेको छ।
विगत केही समय हाम्रो लागि अत्यन्तै पीडादायी भयो, अत्यन्तै पीडादायी भयो।
समानुपातिक भोट चाहिँ कहाँ हान्ने? कानुनले नदिने तपाईँले व्यवस्थापन कसरी गर्ने के?
हामी व्यवस्थापन गर्छौँ, भएन भने हामी चाहिँ प्रत्यक्ष मात्रै भए पनि लड्छौँ। हामीले एकदमै देशको परिस्थिति, जेनजी युवाहरूको भावना र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूको भावना र जनआकाङ्क्षा अनुसार यो देशमा नयाँ बन्ने शक्तिहरू एक हुनुपर्छ भनेर हामीले सम्पूर्ण कुरा लचकताका साथ त्यागेर, सम्पूर्ण कुरा त्यागेर एकताको एउटा सहमति गरेका थियौँ राष्ट्रिय स्वतन्त्र पार्टीसँग। 14 गते भएको सो सहमति आज 26 गते भयो, करिब 12 दिन भयो। 12 दिनसम्म हामी पटक पटक धेरै चरणको छलफलमा, त्यो सहमति कार्यान्वयनका चरणमा हामी छलफलमा जुट्यौँ। जुन छलफलहरू अत्यन्तै अत्यन्तै हिंताबोधका साथ हामीले अगाडि बढाउनु पर्ने अवस्था आयो। एउटा अन्डरस्ट्यान्डिङ, एउटा सहमति 14 गतेको सहमतिमा भएको थियो, भद्र सहमति भएको थियो। लिखितमा नभएका सहमतिहरू पनि धेरै थिए, अलिखित सहमतिहरू धेरै थिए। कसरी कार्यान्वयन गर्ने यो चाहिँ एकीकरण प्रक्रियालाई भन्ने अलिखित सहमतिहरू थिए। त्यो सहमतिहरूमा हाम्रो कुनै किसिमको ठुलो माग पनि थिएन। पदको ठुल्ठुलो बार्गेनिङ गऱ्यौँ, ठुल्ठुला चाहिँ विषयहरूमा धेरै बार्गेनिङ गऱ्यौँ भन्ने जुन कुरा आएको छ त्यो सरासर गलत हो। म आफै पनि एउटा उपाध्यक्ष, त्यो पनि धेरै वरीयता क्रममा धेरै तल भएर पनि मैले सहेर गएको थिएँ र मैले आज अन्तिम चरणमा मैले सहमतिको लागि एउटा प्रस्ताव पनि गरेको थिएँ। म एउटा साधारण सदस्य भएर, रास्वपाको एउटा साधारण सदस्य भएर बस्छु। हाम्रा साथीहरू, केन्द्रीय समितिका साथीहरूलाई केही एडजस्टमेन्ट गर्नुपर्छ, त्यसरी अगाडि बढौँ पनि भनेको थिएँ। र यो विषयमा हाम्रो ठुलो चाहिँ विषय पनि थिएन र यो मुख्य मुद्दाका विषयहरू केही समावेशिता, सङ्घीयता, त्यो संविधानले देखाएका, संविधानले जुन आधारभूत विषयहरूलाई एड्रेस गर्नलाई एउटा पूरक सम्झौता गरौँ भनेको थियौँ। एउटा पूरक सम्झौता गर्ने एउटा चरणमा पनि उहाँहरू सहमत हुनुभएको थियो, तर पछिल्लो चरणमा पूरक सम्झौता पनि हुन सकेन र हाम्रा तमाम साथीहरूले उठाइएका विषयहरूमा र यसलाई सहज रूपमा तलसम्म चुनावी प्रक्रियामा कसरी जाने र धेरै कुराहरूमा सहज रूपमा कसरी हामी अगाडि बढ्ने भन्ने विषयमा हामीले धेरै कुरा छलफल गऱ्यौँ र धेरै छलफलमा यो प्रक्रियालाई चाहिँ उहाँहरूले अलि लामो समय लिनुभयो। यो करिब 12 दिनको प्रक्रिया छिटोभन्दा छिटो सहकार्यमा जाउँ भन्ने कुरामा लामो समय लिनुभयो। समानुपातिकका विषयमा पनि धेरै कुराहरू चाहिँ लामो समय लिनुभयो। हामीले सबै कुरा समानुपातिको वास्तवमा भने सबै कुरा त्यागेर छोडेर र तपाईँहरू सबै हिसाबले अगाडि बढ्नुहोस् भनेर हामीले छोडेकै थियौँ र यो लामो समयसम्म एउटा इङ्गेज गरेर बस्नु पर्दाखेरि साँच्चीकै उज्यालो नेपाल पार्टीले ठुलो क्षति बेहोर्नु परेको छ र अन्तिममा आएर, आजको दिनमा आएर, अन्तिम दिनमा आएर एकतर्फी रूपमा उहाँहरूले यो सहमति भङ्ग भएको घोषणा गरिदिनु भयो। हामीले घोषणा गरेको थिएनौँ। आज हामी अन्तिम समयमा टुङ्ग्याउँ, अगाडि बढौँ भन्ने नै थियौँ र एकतर्फी रूपमा उहाँहरूले सहमति भङ्ग भएको मलाई जानकारी गर्नुभयो र मिडियामा त्यही हिसाबले आयो। त्यसपछि हामी यसरी जुटेका छौँ। वास्तवमा यो हाम्रो लागि यो 12 दिन अत्यन्तै पीडादायी भयो। अत्यन्तै चाहिँ हाम्रो साथीहरू यो सहमति भइसकेपछि उज्यालो नेपालका समर्थक शुभेच्छुक साथीहरूले धेरै पीडा भोगेको छ र यो बिचमा हामीलाई पुरै हामी इङ्गेज भयौँ, इङ्गेज बनाएर राखियो र राष्ट्रिय स्वतन्त्र पार्टीले ठाउँ ठाउँमा उहाँहरूले पार्टी प्रवेश कार्यक्रमहरू राख्नुभयो। उज्यालो नेपालका साथीहरूलाई पार्टी प्रवेशमा आह्वान गर्नुभयो। धेरै कुराहरू हामीलाई यो प्रक्रियामा इङ्गेज गर्दै उहाँहरूले धेरै कामहरू गर्नुभयो। हामीले केही पनि बोलेका थिएनौँ, केही पनि गरेका थिएनौँ। ठिक छ, एउटै भएर जाने हो, किनभने जनताले खोजेको आजको आवश्यकता भनेको एउटा शक्ति बन्नुपर्छ। एउटा जेनजी आन्दोलनले जुन किसिमको शक्ति निर्माण होस् भन्ने चाहेको छ, सुशासनको विषय र समृद्धिको विषय जुन हिसाबले उठाएर जेनजी आन्दोलन भयो र त्यसलाई सम्बोधन गर्नको लागि नयाँ भन्ने शक्तिहरू, वैकल्पिक शक्तिहरू सबै एक हुनुपर्छ भन्ने हामी सुरुदेखिको हाम्रो धारणा थियो। त्यही भएर हामीले एकता गर्न पुग्यौँ। हामीले अत्यन्त लचकताका साथ, मैले प्रधानमन्त्री पनि मागेको थिएन, मैले पार्टी अध्यक्षत्व पनि मागेको थिएन, हाम्रो साथीहरूले कुनै ठुलो पद पनि मागेको छ, सिर्फ साधारण सदस्य भएर पनि म बस्छु भन्दाखेरि आजकै दिन उहाँहरूले यो जुन सहमति ब्रेक गर्नुभयो र 12 दिन इङ्गेज गराएर 12 दिनसम्म यस्तो क्रुसियल टाइममा उज्यालो नेपालको जुन अभियान थियो त्यसलाई टोटल्ली ब्लक गरेर अब हाम्रो आवश्यकता उहाँहरूलाई परेन। अब हामी नभए पनि हामी उहाँहरू अगाडि बढ्न सक्छौँ भन्ने एउटा सङ्कल्प र विश्वासका साथ उहाँहरू अगाडि बढ्नु भएको छ। उहाँहरूलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। अगाडि बढ्नुहोस्, एउटा सशक्त शक्ति बन्नुहोस् र उज्यालो नेपालले आफ्नो बाटो आफै लिन्छ र आफ्नो बाटो अगाडि बढ्छ, आफ्नो बाटो लिन्छ। हामी अत्यन्तै लचक भएका थियौँ। नेपाली जनताको माग, नेपाली जनताको चाहना, जेनजी पुस्ताको चाहनालाई पुरा गर्नुपर्छ भनेर हामी अत्यन्तै लचक भएर, अत्यन्तै आफूले सबै कुरा त्यागेर हामी आएका थियौँ। हाम्रो त्यागलाई उहाँहरूले कमजोरीको रूपमा लिनुभयो र यो सहमतिलाई ब्रेक गर्नुभयो। यो मलाई वास्तवमा भन्यो भने म आज अत्यन्तै मर्माहित भएको छु। यो अवस्था आउँछ भनेर मलाई लागेको थिएन। यो 12 दिन मेरो लागि ठुलो ठुलो विलखबन्धनमा, डिलेमा भन्छ नि, के गर्ने भन्ने नै, कता जाने भन्ने नै अन्यलमा भएको परिस्थिति र अगाडि बढौँ भने उहाँहरू चाहिँ अगाडि बढ्न नदिने, पछाडि जाउँ भने अप्ठ्यारो परिस्थिति, आम नेपाली जनताको, जेनजी भाइ बहिनीहरूको सपनालाई हामीले कुठाराघात भयो भन्ने परिस्थितिले गर्दाखेरि हामीलाई अत्यन्तै अप्ठ्यारो स्थितिमा पुर्याएका थियौँ। हामी जुन बेला सहमति भएका थियो 14 गते, 14 गते समानुपातिक भर्ने अन्तिम दिन थियो, अन्तिम दिन थियो। त्यो 14 गतेको अन्तिम दिनमा राति 9 बजे, 8-9 बजे यो सहमति भएको, हामीले त्यसको दर्ता पनि गर्न पाएनौँ, समानुपातिक पनि दर्ता गर्न पाएनौँ। र त्यस बेला जेनजीका साथीहरू सुदन गुरुङ लगायत उहाँहरूले मिल्नुपर्छ दाइ, यसरी चाहिँ हुँदैन भनेर म 5 बजे उहाँहरूसँगै गएर, जेनजीका साथीहरूसँग गएर मैले त्यहाँ एउटा म जुनसुकै छोड्न तयार छु, मिलौँ भनेर उहाँले जबरजस्ती लगेर चाहिँ त्यहाँ गएर म मिलेको, मिल्नुपर्छ, उहाँहरूकै अनुरोध अनुसार पनि यो मिल्नुपर्छ भन्ने कुराहरूमा चाहिँ मिल्नुपर्छ र सबै एउटा जेनजीका साथीहरूको चाहिँ भावना र सम्पूर्ण नेपाली जनताको भावनालाई कदर गर्नुपर्छ भनेर हामीले सहमति गरेका थियौँ। त्यो सहमति कार्यान्वयन हुन सकेन। त्यो सहमति कार्यान्वयनको चरणमा धेरै समस्याहरू आयो र हामीले अन्तिम चरणमा सबै छोडेर पनि सहमति कार्यान्वयन गर्ने भनेर हिजो बेलुका मात्रै हामीले निर्णय पनि गरेका थियौँ। त्यही केही कुराहरूमा स्पष्टता गरेर अगाडि बढ्ने भनेर गरेका थियौँ। तर त्यो कुरा गर्दा गर्दै उहाँहरूले आज एकतर्फी तोड्नुभयो। त्यो भएको हुनाले आज हामी पनि बाध्य भएर अहिलेको परिस्थितिमा एक्लै भए पनि अगाडि बढ्नुपर्ने परिस्थिति आएको छ। यो परिस्थितिलाई तपाईँहरूले बुझिदिनु हुन म अनुरोध गर्दछु। अब हामी हाम्रो बाटो कतातिर जान्छ भन्ने कुराहरू तपाईँहरूलाई केही विषयहरू राख्न चाहन्छु। अब उज्यालो नेपाल पार्टी देशैभरि 165 ठाउँमै उम्मेदवार उठाउँछौँ, हामी अगाडि बढ्छौँ। 165 ठाउँमै उम्मेदवार उठाएर जान्छौँ र देशैभरि हामी आफ्नो क्याम्पेन, छोटो समय छ, छोटो समयमा हामी जति सकिन्छ हामी आफ्नो क्याम्पेन अगाडि बढाउँछौँ, रात दिन नभनिकन अगाडि बढाउँछौँ। र साथीहरू जति पनि हाम्रा साथीहरू छन्, जति पनि सहकार्य गर्न इच्छुक साथीहरू छन्, उज्यालो नेपाल अझै पनि सबै साथीहरूसँग सहकार्य गरेर अगाडि बढ्छौँ भन्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। सबै चाहिँ पार्टी, सबै इच्छुक साथीहरूलाई सँग हामी सहकार्य गरेर अगाडि बढ्ने पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र यो विषयलाई हामी जुन हिसाबले बाहिरिएका छौँ, यसलाई कमजोर परिस्थिति, कमजोर स्थिति नठानिदिनु हुन पनि सबैलाई अनुरोध गर्दछु। र सम्पूर्ण नेपाली जनता, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, जेनजी भाइ बहिनीहरू, हामीले गर्दा गर्दै पनि, हामी एकता हुन खोज्दा खोज्दै पनि हामीलाई जबरजस्त बाहिरिनु पर्यो, बाहिर राखियो। र यसको लागि यस्तो अवस्थामा पनि हामी एक्लै पर्यो भने पनि एक्लै पनि अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यहाँहरूले सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, सबै चाहिँ जेनजी भाइ बहिनीहरू सबैले यो पार्टीलाई अहिलेको जेनजीको भावना अनुसार जुन पार्टी स्थापना भएको हो, अहिले सबभन्दा नयाँ पार्टी र उज्यालो नेपाल पार्टी भनेको भर्खरै स्थापना भयो, जेनजी आन्दोलनपछि स्थापना भएको पार्टी हो। र यो पार्टीलाई सबैले माथि उठाएर नेपालमा यो एउटा स्थापित पार्टी र सबभन्दा चाहिँ प्रतिनिधित्वको हिसाबले, जेनजीको प्रतिनिधित्वको हिसाबले, सबै क्षेत्रको प्रतिनिधित्वको हिसाबले, समावेशिताको हिसाबले, सबै हिसाबले चाहिँ एउटा प्रतिनिधित्वको हिसाबले चाहिँ इन्क्लुसिभनेस र सबैको सहभागिताको पार्टीको रूपमा अगाडि बढाउन हामी चाहन्छौँ। यहाँ सबै यहाँ साथीहरू हुनुहुन्छ, यहाँ हाम्रो चाहिँ धर्मजी हुनुहुन्छ, धर्म चौधरीजी, उहाँ पूर्व मन्त्रीज्यू र उहाँ चाहिँ अहिले पनि लुम्बिनी प्रदेशको सांसद हुनुहुन्छ। उहाँहरूले थरुहट क्षेत्रमा ठुलो काम गर्नुभएको छ। उहाँहरूको ठुलो सङ्ख्या उज्यालो नेपालमा आबद्ध थिए, सबै उज्यालो नेपालमा आबद्ध थिए र उज्यालो नेपालमा आबद्ध हुँदाहुँदै पनि र हामीले एउटा सहमति गऱ्यौँ। सहमति गर्दा उहाँहरूले धेरै मन दुखाउनु भएको थियो, धेरै मन दुखाउनु भएको थियो। हामीलाई सोध्दै नसोधिकन यसरी उज्यालो नेपाल भनेर हामी लागेका हौँ, हामी रास्वपा भनेको भए उहिले लाग्थ्यौँ र यस्तो अवस्थामा हामी उज्यालो नेपालमा लागेकोमा तपाईँहरूले एकतर्फी जुन किसिमको सहमति गर्नुभयो र त्यो सहमतिमा हाम्रो सहमत हुन सक्दैनौँ भनेर बारम्बार भनिराख्नु भएको थियो। भए पनि हामीले मिलेर जानुपर्छ भनेर एउटा सहभागिताको हिसाबले उहाँहरूलाई पनि अगाडि सँगसँगै लाने भनेर हामी अगाडि बढ्दा बढ्दै पनि यो अहिलेको अवस्था आइपुगेको छ र अहिले हामी उहाँहरूसँगै छौँ। उहाँहरू आज उहाँहरूले चाहिँ यहाँ पार्टी प्रवेश पनि गर्नुभएको छ र हामी अहिले चाहिँ उहाँलाई प्रवेश पनि गराउँछौँ र उहाँहरूको ठुलो टिम हामीसँगै छ।
पूर्वदेखि पश्चिमसम्म र यो चाहिँ मधेस पहाड सबै हामी अब अभियानको रूपमा उज्यालो नेपालमा आबद्ध गरेर जानेछौँ। अहिले म आम नेपाली जनतालाई के आह्वान गर्न चाहन्छु भने उज्यालो नेपाल भनेर एउटा लोड सेडिङको अत्यन्त पीडादायी अवस्थामा विगत 8-10 वर्ष अगाडि जुन नेपालको एउटा अत्यन्त अप्ठ्यारो परिस्थितिमा मैले एउटा प्राधिकरणको एमडीको जिम्मेवारी लिएर र नेपालको लोड सेडिङ अन्त्य गर्नमा एउटा प्रमुख जिम्मेवारी, प्रमुख भूमिका खेलेको थिएँ र देशैभरि आम नेपाली जनतालाई उज्यालो दिनुपर्छ भनेर हरेक घरमा बत्ती पुर्याउने काम गऱ्यौँ। हरेक करिब करिब 100% जनतामा बत्ती पुर्याउने काम गऱ्यौँ। यो कठिन काम थियो। 105 वर्षमा नभएको काम हामीले करिब 8 वर्षमा सम्पन्न गरेका थियौँ। हामीले अत्यन्तै दुःख गरेका छौँ। प्राधिकरण जस्तो जर्जर संस्था सधैँ
अहिलेको अवस्थामा तपाईँहरूको कुनै वाद, कुनै सिद्धान्तसँग नमिलेको भन्दा पनि मुख्य कुरो भागबण्डामै नमिलेको प्रश्न देखिन्छ। यो अवस्थामा तपाईँहरू नयाँ भनिएकालाई, चाहे त्यो रास्वपा होस् अथवा उज्यालो नेपाल होस्, तपाईँहरूलाई जनताले किन विश्वास गर्ने?
मैले अघि प्रश्न राखिसकेँ, कुनै भागभण्डामा हामी संलग्न थिएनौँ।
हजुर हजुर
हामी एकतामा चाहिँ प्रतिबद्ध थियौँ।
हजुर।
हामीले त साधारण सदस्य लिएर पनि अगाडि बढ्छु भनेको, तर त्योसँग सम्बन्धित भएन। हामीले बागभण्डा खोजेका थिएनौँ। उहाँहरूले एकता हुनमा उहाँहरू इच्छुक रहे।
होइन, यो समानुपातिक भोट चाहिँ कहाँ हान्ने? कानुनले नदिने तपाईँले व्यवस्थापन कसरी गर्ने के?
हामी व्यवस्थापन गर्छौँ, भएन भने हामी चाहिँ प्रत्यक्ष मात्रै भए पनि लड्छौँ।
कुलमान सर, हजुरलाई एउटा प्रश्न सोधिहालेँ। जस्तो तपाईँ जुन सरकार हुँदाखेरि, जुन दल सरकारमा सहमत हुँदाखेरि नेपाल विद्युत प्राधिकरणको चाहिँ एमडी बन्नुभएको थियो, त्यो बनाउनको लागि भूमिका खेल्ने सरकारमा तत्कालीन भूमिकामा रहेका पुष्पकमल दाहाल प्रचण्ड हाल नेपाली कम्युनिस्ट पार्टीका संयोजकले के भनेका थिए भन्दा केही समय अगाडि हामीलाई नमानेर चाहिँ कुलमानले धर पाउँदैन नै भनेका थिए। तपाईँको यो विग्रह, रासोपासँगको विग्रह धर नपाएको हो, के बुझ्नुहुन्छ तपाईँले?
होइन, उहाँलाई मैले सधैँ धन्यवाद दिइरहेको छु, होइन, सधैँ उहाँहरूलाई मैले सम्मान गरिरहेको छु सधैँ नै। अनि मेरो कुनै त्यस उहाँहरूसँग चाहिँ आग्रह पूर्वाग्रह के पनि छैन। उहाँहरूलाई सधैँ सम्मान गर्छु।
चुनावमा के हुन्छ त? गठबन्धन हुन्छ कि कुनै पार्टीसँग फेरि मिलेर जानुहुन्छ? कसरी
हामी सबै अप्सनमा ओपन छौँ भनेर अघि भनिसकेँ, सबै अप्सनमा ओपन छौँ।
गठबन्धन गर्न तयार हुनुहुन्छ?
अलायन्सको विषयमा उहाँहरूसँग पनि सब ओपन हुन्छ।
जस्तो अध्यक्ष तपाईँ आउनुभयो, तपाईँसँगै जानुभएका उपाध्यक्ष डाक्टर तारा जोशी, डाक्टर विशाल भण्डारी र अर्का एकजना, तिनजना फेरि रासपामै बस्ने त्यही ठिक छ भनेर उहाँहरू बस्नु भएछ। खास किन उपाध्यक्षलाई ल्याउन सक्नु भएन?
मलाई अहिलेसम्म उहाँहरूको जानकारी आएको छैन। उहाँहरू यदि बस्नु भएको छ भने उहाँलाई शुभकामना छ।
किन उपाध्यक्ष चाहिँ किन नआउने?
अब समानुपातिक लिस्टमा परेका छन् नि जुन रिमा विश्वकर्मा लगायतका व्यक्तिहरू, अब उहाँहरू के गर्नुहुन्छ? यो उज्यालो नेपालको सदस्य हुन् कि उहाँहरू उतै हुन्?
उहाँहरूले त सबै चाहिँ त्यसलाई हटाइसक्नु भएको जस्तो मलाई लाग्छ। त्यो भएको हुनाले त्यसमा हामीले धेरै चाहिँ कुरा गरिरहनु पर्ने आवश्यकता छैन।
भनेको रासपासँग अझै पनि तपाईँको भोलि सहकार्य हुन सक्छ,
सक्छ अलायन्समा उहाँहरू हाम्रो मित्र शक्ति नै हो। हामी उहाँहरूसँग शत्रुता पूर्ण हिसाबले गर्दैन।
पार्टी एकता चाहिँ अब हुँदैन।
खास जनताले बुझ्ने गरी भनिदिनु न, कति प्रतिशतमा चाहिँ
पार्टी एकता उहाँहरूले नै तोड्नुभयो।
होइन, हुन्छ हुँदैन के छ?
तपाईँहरूको कुरा नमिलेको?
पार्टी एकता त उहाँहरूले तोडिसक्नुभयो त।
अब हुँदैन।
ठ्याक्कै बुझ्ने गरी भनिदिनु न, कति प्रतिशत कति सङ्ख्यामा चाहिँ कुरा नमिलेको हो, कति बन्ने कुरा थियो,
सङ्ख्याको कुरै छैन यहाँ, होइन सर।
अध्यक्षज्यू, हजुरलाई नै केही चाहिएको थिएन, रासोपालाई पनि केही चाहिएको थिएन, मात्र एकता मात्रै थियो भनेपछि बिग्रियो चाहिँ कहाँ त?
कुरा के हो त?
अब उहाँहरूले चाहनु भएन, त्यसपछि बिग्रियो। ल धन्यवाद है सबैलाई।
सर,